आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज विक्रम सम्वत 2081 साल चैत्र महिनाको 13 गते बुधबारको दैनिक राशिफल यहाँहरूको माझमा लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, यहाँहरूको आजको ताजा राशिफल, ताजा अवस्था कस्तो रहेको छ जस्ताको तस्तै प्रस्तुत गर्छौँ। आजको दिन शुभ राशि, त्यसैगरी तपाईहरुको लागि शुभ अङ्क, शुभ दिशा, सहयोगी राशि, कुन कुन कार्यमा शुभ अशुभ रहेको छ, विविध विषयवस्तुमा चर्चा र परिचर्चा गर्छौँ। सधैँ हाम्रो राशिफल सुन्न रुचाउनुहुन्छ र हामीलाई तपाई ज्योतिषी ज्ञान लिन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने नम्बर रहेको छ, यो भनिन्छ वाट्सएप नम्बर 9847844095, यानि कि यही नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ। अब पनि यहाँहरूको माझमा ढिला नगरिकन सबभन्दा पहिले हामी मेष राशिबाट चर्चा गर्छौँ। मेष राशिको आजको दिन सुखद र राम्रो रहेको छ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ, सरकारी कामहरू बन्नेछन्, गुरुजन मानेजन अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। राजनीति तथा सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। आम्दानी बढाउन सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्ने अवस्था मेष राशिको लागि हुनेछ। धन राम्रो कमाउन सक्नुहुन्छ। कर्मशील समय रहेको छ। कर्मद्वारा आफूलाई स्थापित गर्न सक्ने अवस्था मेष राशि देखिन्छ। मेष राशिको लागि आजको दिन भनेको शुभ अङ्क 2 रहेका छन्। राशिको स्वामी मंगल ग्रह रहेका छन्। रातो रङ शुभ रहेका छन्। पश्चिम दिशा धेरै राम्रो रहेका छन्। सिंह राशि सहयोगी राशि रहेका छन्। इष्ट देवताको रूपमा माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू आज भाग्य र कर्मले साथ दिने सुखद र राम्रो समय रहेको छ। विशिष्ट व्यक्तिको सहयोग रहनेछ। गुरुजन मानेजन उहाँहरूको साथ र समर्थन तपाईँलाई जुट्नेछ। सामाजिक क्षेत्रमा तपाईँको रुचि बढ्नेछ र अरूको लागि बढी समय दिनुपर्ने र अरूको लागि सहयोगी भूमिका खेल्नुपर्ने वृष राशि रहेको छ। आजको दिन सरकारी कामहरू बन्नेछन् र भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। कुनै पनि क्षेत्रको जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने अवस्था वृष राशिको लागि रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन कर्मशील समय रहेको छ र आज वृष राशिले शुभ अङ्कको रूपमा 1 अङ्क पाउनु भएको छ। राशिको स्वामी शुक्र ग्रह, रङ भनेको यहाँहरूको लागि घिउ रङ राम्रो मानिन्छ। दक्षिण दिशा शुभ रहेका छन्। कन्या राशि सहयोगी राशि हुनेछ। माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आजको दिन भाग्य र कर्मले साथ दिने समय रहेको छ। खोज अनुसन्धानमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। दिव्य ज्ञान र आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। उच्च शिक्षा उच्च ज्ञानमा तपाईँले सफलता लिन सक्नुहुन्छ। आजको दिन कला साहित्य आदि मनोरञ्जन क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो हुनेछ। समाज सेवामा मन जानेछ। अरूको लागि सेवा गर्नुपर्नेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछन्। अग्रज व्यक्ति गुरु मान्यजन उहाँहरूसँग तपाईँको भेटघाट रहनेछ। उच्च शिक्षामा हासिल प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको कामहरू बन्नेछन्। भाग्यले साथ दिने आजको दिन मिथुन राशि राम्रो देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। आजको दिन पहेँलो रङ शुभ रहेको छ। पूर्व दिशा धेरै राम्रो रहेका छन्। सहयोगी राशि तुला राशि रहेका छन्। त्यसैगरी कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहने देखिन्छ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था रहेका छन्। वैवाहिक जीवन ठिकै छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला। नयाँभन्दा गरिरहेको कामलाई अगाडि बढाउँदा राम्रो हुनेछ। गोप्य कुराहरू बाहिरिन सक्छन्। गोपनीयतामा ख्याल गर्ने प्रयास गर्नुहोला। चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्ने कर्कट राशि देखिन्छ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिन आँटेको कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको सम्भावना देखिन्छ। त्यसैले हामी के भन्छौँ, कर्कट राशि आजको दिन शुभ अङ्क 8 रहेका छन्। राशिको स्वामी चन्द्रमा ग्रह, सेतो रङ राम्रो रहेको छ। उत्तर दिशा शुभ रहेका छन्। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। इष्ट देवता भनेको काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू आजको दिन शत्रुलाई हराउन सक्नुहुन्छ। स्वास्थ्यमा सुधार रहनेछ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुनेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन्। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। व्यापारमा राम्रो रहेको छ। छोटो दूरीको यात्रा हुन सक्छन्। टाढिएका आफन्तसँग तपाईँको भेटघाट हुनेछन्। व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ। त्यसैले सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन कार्यमा सफलता, दैनिक कामहरू शुभ रहने देखिन्छन्। शुभ अङ्क भनेको 7 रहेको छ। राशिको स्वामी सूर्य ग्रह रहनुहुन्छ। रङ भनेको गुलाबी रहनुहुन्छ। पश्चिम दिशा शुभ रहेको छ। सहयोगी राशि धनु राशि रहेका छन्। इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बन्न सक्ने अवस्था यहाँहरू जति पनि कन्या राशि हुनुहुन्छ सफलता लिन सक्नुहुन्छ। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल हुनेछन्। आँटी ताकिएको कामहरू बन्नेछन् र आजको दिन कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि शुभ अङ्क भनेको 6 रहेको छ। राशिको स्वामी बुध ग्रह, सेतो रङ शुभ रहेका छन्। दक्षिण दिशा राम्रो रहेका छन्। सहयोगी राशि भनेको मकर राशि रहनेछन्। इष्ट देवताको रूपमा भगवान शिवको नाम उच्चारण गर्न सक्नुहुन्छ। समग्रमा हेर्दा आजको दिन ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तुला राशि हुने व्यक्तिहरूको लागि कृषि क्षेत्रमा राम्रो रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो हुनेछ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँहरूको लागि विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो, विदेश गइसकेका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्नुहोस् र आफूभित्र भएको सिप ज्ञानहरू प्रस्फुटन गरेर तुला राशि अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि नयाँ समाचार सुन्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको शुभ अङ्क 5 रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। रङ निलो रहेको छ। पूर्व दिशा शुभ छन्। कुम्भ राशि सहयोगी राशि हुनेछन्। माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुन सक्ने अवस्था देखिन्छन्। वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। साहस पराक्रममा आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहनेछ। आत्मविश्वासहरू बढ्नेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन्। घरेसी कार्यमा बढी समय दिनु पर्ला। साथीभाइको सहयोग रहनेछ। मातृपक्षको सहयोगले अगाडि बढ्नुहोला। भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। घर बाहिर होइन घरभित्रको काम गर्दा राम्रो हुनेछ। वृश्चिक राशि आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने सुखद र राम्रो अवस्था देखिन्छ। वृश्चिक राशिको लागि शुभ अङ्क भनेको 4 रहेका छन्। त्यसैगरी राशिको स्वामी मंगल ग्रह, शुभ रङ भनेको पहेँलो रहेको छन्। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि। दुर्गा माताको स्मरण गर्न सक्नुहुन्छ। ओम महादुर्गे भ्यो नमः यो अङ्कलाई तपाईँले चाहिँ दुर्गा मातालाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था वृश्चिक राशि देखिन्छ। अब हामी तपाईँको माझमा धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू धन राम्रो कमाउन सक्नुहुन्छ। बोलीको भरमा तपाईँको कामहरू बढ्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनहरू जुट्नेछन्। र आजको दिन शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। बौद्धिक क्षमता राम्रो हुनेछ। पराक्रम बढ्नेछ। दिदीबहिनीको सहयोग रहनेछ। दाजुभाइको सहयोग रहनेछ। आफन्तको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि वृश्चिक राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँको धनुराशि जति पनि हुनुहुन्छ धनुराशि सफलता लिन सक्ने सम्भावना रहेका छन्। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 3 रहेका छन्। राशिको स्वामी भनेको बृहस्पति ग्रह रहेका छन्। निलो रङ राम्रो रहेको छ। पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि मेष राशि रहेका छन्। भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई आजको दिन धनु राशिले जप गर्नुभयो भने सफलता लिन सक्ने सम्भावना देखिन्छ। मकर राशि हुने व्यक्तिको बारेमा चर्चा गर्छौँ। आजको दिन मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्ने समय रहेका छन्। विभिन्न व्यक्तित्वसँग भेटघाट हुनेछ। आजको दिन तपाईँले धन कमाउन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। भोलिका भरमा कामहरू बन्नेछन्। मान सम्मान मिल्नेछन्। आँटी ताकेको कार्यमा सफलता लिन सक्नुहुन्छ। आफन्तको सहयोग रहनेछ र आजको दिन लगानी लगाउनुहोस्, भोलि फाइदा हुनेछ। आजको दिन बल होइन बुद्धिकै प्रयोग गर्नुभयो भने राम्रो हुनेछ र विगत लामो समयदेखि टाढिएका आफन्तसँग भेटघाट रहन सक्ने, आफ्नो मान्छेको सहयोग रहने मकर राशिको लागि 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको घिउ रङ रहेका छन्। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि वृष राशि रहेका छन्। इष्टदेवीको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम मा लक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा कुम्भ राशिको चर्चा गर्छौँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन आम्दानी र खर्च दुईटै बराबर हुनेछ। केही खर्चको योग बढे तापनि त्यसपछि भने धन राम्रो कमाउन सक्नुहुन्छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र आफन्तसँग पनि भेटघाट हुनेछ। मिष्टान्न भोजनको योग रहनेछ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। कुनै पनि सम्मानित कार्यक्रमहरूमा सहभागी हुन सक्ने समय रहेका छन् र विगत लामो समयदेखि बिछोडिएका आफन्तसँग भेटघाट हुनेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। सहयोगीहरूको साथहरू जुट्नेछन्। कुम्भ राशि आजको दिन आँटे ताकिएको कामहरू बन्ने सुखद र राम्रो अवस्था देखिन्छन्। शुभ अङ्कको रूपमा 1 रहेका छन्। राशिको स्वामी शनि ग्रह रहेका छन्। त्यसैगरी शुभ रङ भनेको तपाईँको लागि रातो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि मिथुन राशि रहेका छन्। आज इष्ट देवताको रूपमा हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मीन राशि आम्दानी राम्रै हुनेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। हिजोको दिन मेहनत गर्नुभयो, मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। मीन राशि आज तपाईँको हातबाट केही खर्च वृद्धिको योग पनि रहेका छन्। घरभन्दा बाहिरी कर्मबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ र विदेश जानेहरूको लागि राम्रो रहेको छ। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला। ससाना स्वास्थ्य समस्याले तपाईँलाई जटिलता ल्याउन सक्ने सम्भावना मीन राशिको व्यक्तित्वहरूलाई देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि मीन राशि हुनुहुन्छ गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा सोच विचार गर्नुहोला, हतार नगराउनुहोस्। तपाईँको केही सामान हराउन, पैसा हराउने डर रहेका छन्। छरछिमेकमा असमझदारी बढ्न सक्छन्। आजको दिन 3 अङ्क राम्रो रहेका छन्। राशिको स्वामी बृहस्पति ग्रह, सेतो रङ शुभ रहेका छन्। उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि कर्कट राशि रहेका छन्। इष्टदेवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि तपाईँ 12वटा राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँको आजको माझमा आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा यही नम्बर रहेको छ, म्यासेज गर्न सक्नुहुन्छ 9847844095 वा डाइरेक्ट यही मोबाइल नम्बरमा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। आजको दिन यहाँहरूको सुखमय बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।